दर्शकवृन्द नमस्कार। जीवनमा सबैलाई कुनै न कुनै बेला उत्प्रेरित गर्ने कोही व्यक्ति या त केही विषयवस्तु चाहिन्छ। सफलताको कथा होस् या कुनै प्रेरक रोचक प्रसङ्ग, यसले जीवनलाई या त कुनै पनि समस्यालाई हेर्ने दृष्टिकोण नै बदलिन सक्छ। त्यसैले यहाँ जीवन बदल्ने यी दुई कथाका बारेमा आज हामी चर्चा गर्नेछौँ, जसले हामीलाई जिन्दगीमा जस्तो सुकै समस्या पनि हार मान्न दिँदैन। र कथाको शीर्षक छ बम्बल बीको कथा। माउरी प्रजातिको एउटा उड्ने किरा हो बम्बल बी, जसको शरीर पखेटाका तुलनामा धेरै नै ठुलो हुने गर्छ। धेरै वैज्ञानिकहरू यो कुरा मान्ने गर्छन् कि बम्बल बीको शरीर ठुलो र यसको पखेटा सानो हुने हुँदा यसले राम्रोसँग उड्न सक्दैन। तर बम्बल बी आफैलाई यो समस्याको बारेमा, यो निश्चित शारीरिक दायराको बारेमा थाहा छैन। त्यसैले यो कुरा समस्या या अवरोध बिना नै सजिलै यताउता उडिरहन्छ। यो कुराले हामीलाई जीवनमा ठुलो शिक्षा दिन सक्छ। मानिसले पनि यस्तो अवस्थामा काम गर्न सक्दैनन् जति बेला उनीहरूलाई निश्चित घेरामा बाँधेर राखिन्छ। जब उनीहरूलाई बाधा अवरोधका बारेमा थाहा हुन्छ, यदि त्यहाँ केही पनि छैन भन्यो भने बाटो हिँड्न सजिलो हुन्छ। जीवनमा जुनसुकै समस्या भए पनि हामीले त्यसलाई गौण मानेर आफ्नो काम गरिरह्यौँ भने मात्र सफलता पाउन सक्छौँ। यस कथाको शिक्षा मोरल भनेको हामी त्यति बेला मात्र राम्रोसँग काम गर्न सक्छौँ जति बेला हामीलाई आफ्नो निश्चित दायरा थाहा हुँदैन। दर्शकवृन्द, यस्तै अर्को कथाको शीर्षक छ एउटा भ्यागुताको कथा। एक दिन एउटा भ्यागुता यताउता उफ्रिरहेको थियो। नजिकै एउटा गाईगोठ पनि थियो। उसले गाईगोठ वरिपरि के के रहेछ हेर्ने विचार गर्यो। त्यसपछि उफ्रिँदै उफ्रिँदै यताउति गर्न थाल्यो। यताउता गर्दा गर्दै ऊ अचानक दुध राखेको अलि गहिरो भाँडामा खस्न पुग्यो। जब ऊ त्यो भाँडामा तैरिएर उफ्रिएर बाहिर निस्किन खोज्यो, तब उसले थाहा पायो कि त्यो भाँडा त सोचेभन्दा पनि गहिरो छ। उसले आफ्नो पछाडिको गोडा तन्कायो, अगाडिको गोडा तन्कायो, यता घुम्यो उता घुम्यो, तर ऊ त्यहाँबाट बाहिर निस्कन सकेन। त्यो भाँडा गहिरो थियो जहाँबाट ऊ सजिलै बाहिर निस्कन सक्ने अवस्था नै भएन। तर त्यो भ्यागुताले बाहिर निस्किएरै छोड्ने विचार गर्यो र सङ्घर्ष गरि नै रह्यो। उसले लगातार कोसिस गरिरह्यो, यता घुम्यो उता घुम्यो, यता हान्थ्यो उता हान्थ्यो, गर्दा गर्दै निकै समय बित्यो। यसो गर्दा गर्दै त्यो दुध ठुलो नौनीको डल्लामा परिणत भयो। लगातारको उफ्राइले त्यो नौनी साह्रो पनि बन्न पुगेको थियो। त्यसपछि भ्यागुता त्यो नौनीको डल्लोमा टेकेर उफ्रिएर बाहिरियो। यो कथाले हामीलाई अप्ठ्यारो अवस्थामा पनि हार मान्नु हुँदैन भनेर सिकाउँछ। जीवनमा जस्तो सुकै समस्या आए पनि भाग्नुहुन्न, तिमीले हार नमाने मात्र समस्याले हार मान्छ भन्ने शिक्षा यो भ्यागुताको कथाबाट हामीले पाउन सक्छ। दर्शकवृन्द, जीवन केवल वसन्त होइन, तुषारे शिशिर पनि हो। फुलको कालीन मात्र होइन जीवन, जीवन सङ्घर्ष पनि हो। त्यसैले दर्शकवृन्द, हामीले जीवनबाट हार खानु हुँदैन। हाम्रो जीवनले एक दिन हामीलाई हँसाउँछ, एक दिन हामीलाई सफलताको शिखरमा पुर्याउँछ।